11 जना।
अहिले चाहिँ रोप्दैछौँ हामी सबैजना। सक्नुहुन्छ हजुरहरूले यता काँक्रो कति धेरै यहाँ उहाँ माथि नि, उहाँ माथिको त उहाँ खालि मलाई जिस्काएर आयो क्या, मैले भेना पर्छ त्यही भएर चाहिँ खान्छौँ। अबै तपाईँलाई मेरो खाजा यो चाहिँ के खानुभयो? के खानुभयो फुपू?
चिया।
अनि हजुरले के खानुभयो ठुलो मम्मी?
चिया खाइरहेको नानी, चिया खाइरहेको।
ए
अब चिया नि खाएको, काँक्रो खान्छौँ।
हामी अब काँक्रो खान्छौँ, अनि त्यसपछि बारीतिर लाग्छौँ होइन।
हो।
कोदो बारी फाइनली भ्यायो हामीले हेर्नु। हामी जाँदै पछाडि केटाहरू आउँदै। हामीले चाहिँ सक्यो होइन। कस्तो ठुलो पानी परेर हेर्न सक्नुहुन्छ हजुरहरूले। ल गएँ ल, बाई बाई।
त्यो 12 जना न।
बाई ल से।
Bye bye.
हामी गएँ ल। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आज म किन यहाँ बारीबाट भ्लग स्टार्ट गरेको भन्ने कुरा चाहिँ, म चाहिँ बिहान घाँस काट्न अलि आज टाढै गएको थियो क्या, त्यही भएर आएर अनि खाना खाँदा खाँदा ढिलो भयो। साथीहरूले सबैले छोडेर आइसकेको थियो मलाई चाहिँ, अनि म चाहिँ भागेर आएर अहिले म यहाँबाट स्टार्ट गर्दैछु भ्लग। अन्तिमसम्म हेरिदिनु होला, म के के गर्छौँ के के गर्दैनौँ भन्ने कुरा देखाउन पाउने ठाउँमा म सबै देखाउँछु, हेर्दै गर्नु होला अन्तिमसम्म। यो चाहिँ कोदोको बिउ, आजको कोदोको बिउ चाहिँ डेन्जर छ, पुरा लामो लामो रहेछ। अब चाहिँ हामी सबै मान्छे आएपछि एकचोटि म देखाउँछु, अनि त्यसपछि अहिले देखाउन पाउने ठाउँमा देखाउँछु, हेर्दै गर्नु होला। अब चाहिँ हामी रोप्न लागेको। हेर्नु मामा, यो चाहिँ साथीहरू उता कोही चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ रोप्न लागेको हामी। खन्ने दाजुभाइहरू यता हुनुहुन्छ, यता हुनुहुन्छ, हेर्नु आउँदै हुनुहुन्छ रोप्ने साथीहरू। कोही गोरु जोतिरहनु भएको माथि, कोही यता, म छु यहाँ। यसलाई त चिन्नुभयो होला नि त, को भन्ने कुरा। रोप्ने साथीहरू आइसक्नुभयो। अब चाहिँ हामी रोप्छौँ अनि अहिले पछि देखाउँछौँ। अहिले रोपिरहने बेलामा त देखाउन पाउँदैन नि त। कोही उता, कोही उता, हामी यता। कोदोको बिउ यहाँ हेर्नु। अब चाहिँ हामी रोप्छौँ। सबै साथीहरू आउनुभयो त्यहाँ हेर्नु पछाडि। कुटुन।
घरमा
ओ अब चाहिँ म यहीँ बस्छु, यिनीहरूसँग रोप्छौँ अनि अहिले पछि देखाउँछौँ।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सात, आठ, नौजना, 10जना, 11जना, 12जना, 13जना, 14जना, 15जना, 16जना, 17जना, 18जना, 19जना। यहाँ ल त्यसलाई मि बिल्नी चुम त ल। ल 19जना, 20जना, 21जना, 22जना, 23जना।
अहिले चाहिँ रोप्दैछौँ हामी सबैजना, सक्नुहुन्छ हजुरहरूले यता। अनि अब चाहिँ हामी यो रोपेर ध्यान लाग्यो नि त, जम्मा यति छ, धेरै छैन। अब चाहिँ हामी अनि खाजा खान्छौँ। हेर्दै गर्नु होला। ले सर यति रोपिसक्यो हामीले।
अब रोप्न बाँकी, अब
एघार त एघार झारिन्छ। बल्ल।
रोप्न बाँकी चाहिँ यति छ। अब 10 मिनट बिचमा चाहिँ हामी खाजा खान्छौँ। त्यही भयो।
अब चाहिँ हामी खाजा खान जान लागेको, यति मात्रै बाँकी छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ 3 बजिसक्यो नि त, त्यही भएर हामी चाहिँ अब खाजा खान जान लागेको। हेर्नु सबै गइसक्नुभयो त्यहाँ दाइहरू भाइहरू चाहिँ। अब चाहिँ हामी चाहिँ जान्छौँ अनि खाजा खान्छौँ, अनि त्यसपछि कहाँ जान पर्ने हो अनि यो सकेपछि अनि देखाउँछु। हामीले यति रोपिसक्यो, देख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नु त्यहाँबाट यसरी कति धेरै रोपिसक्यो, यति रोपिसक्यो हामीले। हामी अहिले यहाँ छ। जाम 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 जाम, हामी लाग्यो है त खाजा खान, होइन? यहाँ ए क्यामेरा त
ए आफ्नो हो।
बिउ फाल्ने साथीहरू पनि आउँदै हुनुहुन्छ उता उता। खाजा खान रौ,
खाजा खान रौ।
खाजा खाने जाने हो।
म खाइमा ढाडा छ।
ऊ दाजु आज त आफ्नो मेलामा भएर क्या दह्रो काम गर्नु भएको त, यहाँ
हो नि त।
गर्नु पर्यो आफ्नो मेलामा त के गर्नु।
ए भालु
खैबाट क्या यहाँ यो आमे होला काँक्रो हेर्नु है, कति ठुल्ठुलो काँक्रो, काँक्रो कति धेरै यहाँ उहाँ माथि नि, उहाँ माथिको त उहाँ ऊ त्यो माथि नि पाकिरहेको छ कि यहाँ सबै पाकेको कति धेरै छ कि काँक्रो यहाँ। अनि ऊ त्यो माथि,
खतरै माने 1 2 3 4 5 6 वटा कतिवटा हो।
अनि यहाँ कति ठुलो छ यहाँ। यति नै भइरहेको छ काँक्रो। आज चाहिँ खाजा घरमै खान जान लागेको, किनभने नजिकै छ नि त बारी नै यहीँ, घर नै यहीँ, त्यही भएर हामी चाहिँ आज घरमै खाजा खान जान्छौँ। साथीहरू खाँदै हुनुहुन्छ। एक पछि ढालेर त यता खाइरहनु भयो उहाँहरू। ऊ सरकार खाजा के त हो फाइट जम त्यो रजनी गिरी त। काकाजी के बाँड्नु भयो?
म यो खाजा
छगिया पो भन्छ है साँच्ची योलाई।
कमरेडले कहीँ पनि चला हिम्रो।
हेर्नु यस्तो हुन्छ। के हो यो रातो रातो?
यो चिया।
चिया, यो चिया।
यहाँ चाहिँ बिहान
खतरा कारै दुबो छ नै।
यहाँ चाहिँ
म अब मेरो पालो।
मेरो
तै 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 ची तनक लडाइ भएको थियो फेरि। ए चुको चोमेदी फपुवा। तपाईँ यस्तो लाग्यो। खालि मलाई जिस्काएर आयो क्या, मैले भेना पर्छ त्यही भएर। खान्छौँ।
किन?
अब तपाईँलाई टिप्नु दे गिटे दियो टिप। अहिले खाजा खाँदैछौँ हामी। हेर्नुहोस्, हेर्नु मेरो खाजा, मेरो खाजा यो चाहिँ हेर्नु। मथे फुपू हाई लसे, हाई लसे, मजाले सानो लसे, हाई लसे, झोक्लो हाई बिसे। अनि यही मात्र लले तम त मथे लसे फुपू लसे, फुपू बार लसे, हाई लसे। अँ तै हैन? म पो आधा मरेर भने यहाँ चाहिँ उहाँ ठुलो बाबाजीले फर्स्ट टाइम मेलामा आउनु भयो हार्का बहादुर गुरुङ। मासु एक पोका पाउने भयो आज।
घाँसे ल घाँसे।
हामी यता यसले म त यसरी देख्छ। तै खाजा के खानुभयो? के खानुभयो फुपू?
चिया।
अनि हजुरले के खानुभयो ठुलो मम्मी?
चिया खाइरहेको नानी, चिया खाइरहेको।
ए उहाँहरूले जाँड खानुहुन्न, त्यही भएर चिया खाँदै हुनुहुन्छ होइन? हो विषय
म त यहाँ थोडी खाएकै हो।
हामी खाजा खाएर सक्यो, अहिले चाहिँ काँक्रो खान लाग्यो, देख्न सक्नुहुन्छ।
पिसेर लाउँ दिसे का पिस भन्दा आतो सब तिन सौ दिन्थ्यो न छोटो छोटो ए लोभी भने जुन खान्छ रोजी दिछु
त्यो राम्रो रुचिया हो के?
रोजी नानी चार्जो छ
तातो चिया पछि यहाँ
सोपा
र
मैले
अहिले चाहिँ हामी काँक्रो खान लाग्यो है। हात नै धोएन, तपाईँहरूले धुनुभयो?
मैले त
फुपू र मैले चाहिँ धोएन होइन। अब चाहिँ हामी काँक्रो खान्छौँ। यसलाई
अब चिया नि खाएको काँक्रो खान्छौँ।
हामी अब काँक्रो खान्छौँ, अनि त्यसपछि बारीतिर लाग्छौँ होइन।
हो,
ए अलिक पाकेको रहेछ क्या, नपाकेको भयो भने कति मिठो हुन्थ्यो होइन।
पाकेको दबाई नि हुन्छ अरे
र के को दबाई हुन्छ अरे?
घामले घाम गरेको पनि के हो
ए त्यसो भए आज बेसरी दिउँसो घाम चर्को घाममा काम गरे नि त हामीले, त्यसो भए औषधि हुन्छ होला है।
त नि
चिया थुङ्सी
हामीले पो रहेछ के।
अमिलो रहेछ रे। यो गुदी त यो बोक्रा त खाइदिने होला नि। हाम्रो घरमा त छैन क्या काँक्रो, तपाईँको घरमा छ र? छैन।
छैन छैन,
यो घरमा चाहिँ हामी अहिले मेलामा आएको नि त, यो घरमा चाहिँ हुन्छ क्या, छ रहेछ क्या कति धेरै। त्यही भएर हामीले खाँदै,
पुरम हो नि हो
हामी तिनजनाले मात्रै होइन सबैले खाँदै हुनुहुन्छ।
पानो देखाइरहेको
सुन पाउ मलाई
पायो नि वाले वाचना
मैले बाजु ल कुन चाहिँ
म अचार दिँदैछ।
काँक्रोको लागि खाजा खाएर भ्याइसक्यो। अब चाहिँ हामी फेरि मेलामा जान लाग्यो तल।
बदला मजाले गाह्रो छ नि।
अब चाहिँ मासु काट्ने दाजुभाइहरू यहाँ, अब चाहिँ यहाँ मासु काट्नेहरू बसिरहनुहुन्छ। हामी चाहिँ अब जान्छौँ तल
होला होला जम्मालाई
जान्छौँ। हामी अब कहाँ जानु ला हो?
तिनी मै थोला मै आमा देख्यो नि त।
यो काट्ने रे दिने।
के देख्यो त भैँसी रहेछ हौ, कति ठुल्ठुलो भैँसी हेर्नु त, भैँसी नै कति ठुल्ठुलो यहाँ पाडी अरे। उतापट्टिको चाहिँ माउ होला। यो उसको साउ, भैँसीको साउ। अब आज यिनीहरूको खेतला हो कि। खाजा खाएर मेलामा हिँडिसकेँ, हेर्नुहोस्।
तार्केका म चुर्को म
निलातिर म पोथी मात्रै।
जिन्दे तार्के
चिचिन्डा नै हाल्दा सेतो खालको रहेछ। कालिम्पोङलाई झोलामा चुर्को थियो तिमी उहाँ।
नि
अब चाहिँ यहाँ रोपेर भ्याएर हामी चाहिँ फेरि उता जान्छौँ मस्याङबारीमा।
अझै धेरै छैन नि त, जम्मा 3:30 त भइरह अहिले। अब 4 बजे यो सके पनि अब 5-6 2 घन्टा त बाँकी छ। अब हामी उता जान्छौँ हामी एकछिनमा, होइन आन्टी?
गटी
होइन त?
हो नि है। हो क्यारे।
दाजुभाइहरू ओइ तिमी केला चली होला ओइ के लै वा बसी यार।
यमराजलाई
हेर्नु अब हजुरहरू दुईजना नै रोप्ने हो।
नि।
अघि नै त बिउ उखाल्नेमा थियो है हजुरहरू, अहिले चाहिँ रोप्नेमा होइन।
त नि नानी। हो नानी हो।
अब यो रोपेर भ्याएर हामी कहाँ जान्छौँ?
हामी त पहिला जान्छ अब।
मस्याङबारीमा जान्छौँ।
अहिले मस्याङ बारीतिर जान्छौँ।
हामी त अब पहिला जान्छ के रे।
रक्सी त अलि मिठो मिठो ल्याऊ है।
आसिएको चोकै आ सुइसी त्यो बाबा सुर
सुन्यो? ठुलो नानीले सुन्यो?
हजुर ठुलो नानीले सुन्यो र आचेमा केला तोपी
रक्सी त अलि मिठो मिठो ल्याऊ है भनेको।
उसी पकाएको दिमा गयो भने ल्याउँछ कि रे, नपकाएको दिमा गयो भने के ल्याउँछ?
लाने कोही छैन, हामी बुढी गर्ने हो विषय अब फेरि रोप्न लागेको हामी। अन्त रङ्ग छुट्टी हो ताम खाने टियालाई त न। अब खाजा खाएपछि चाहिँ जता बसिनै हुन्छ क्या, जसको मेलामा बसिनै हुन्छ क्या, यहाँ बिचमा अन्डा छेन्द्र जता बसिनै हुन्छ।
खाना।
अब अहिले पछि यहाँ रोपेर भ्याएपछि म उता जाने मस्याङबारीमा जाने बेलामा मात्रै देखाउँछु। कोदोबारी फाइनली भ्यायो हामीले, हेर्नु। अहिले चाहिँ मलाई ललिपप दिएको फुलादियो भाइ, फुकाल त भाइ। नातिनी हो क्या मेरो चाहिँ, मेरो लाउने नि फुस्क्यो नि त, बाफ्रे के गर्ने होला। अब चाहिँ हामी मस्याङबारीतर्फ, अब चाहिँ हामी मस्याङबारीतिर जानु लागेको। धन्यवाद। नातिनी यहाँ छ, बुजु यहाँ छ, हामी जाँदै। ओइ मलाई चाहिँ चलाइदियो केला केला चलाइदियो होला त। म गएँ यहाँ। के छ आएर ललिपप? के छ आएर ललिपप? कसरी दिने? मासु काट्ने दाजुहरू चाहिँ यहाँ हुनुहुन्छ, मासु काट्नेहरू चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ अब जान लाग्यो मस्याङबारीतिर।
ए बुढिया कति जान लाग्यो?
सरकार आउनु छ हावा हावाले। कस्तो भइरह हजुरहरूलाई
ठिकै छ बुढिया, के गर्ने मासु काट्ने
मासु काटिरहने। ल बोल अझ के भन्नु छ हजुरलाई?
सेत हो कि? म चाहिँ नि टाउको काटिरह, तर बुढो चाहिँ मासु काटिरहेको छ।
ए खै देखाउनु नि त एकचोटि टाउको। खतरा लाउनु भयो त टोपी नि। ल हामी गएँ त, अहिले मासु लिएर आउनु होला।
ल अहिले म आउँछु फेरि।
ए हस् हुन्छ,
अहिले चाहिँ नजानु है।
ओके छ नि त। बुझ्यो यो चियो त हाई ल त यसो बुझ्यो हाई।
तुजा।
अँ मासु खाँदै
देखाउँछ फेरि भाइरल हो त सिधै।
हेर्नु हामी जाँदै, पछाडि केटाहरू आउँदै। रूपलाललाई फार्सी मन्डर हिँड्ले हाँगा मेरो नै। रूपलाल खैमा, रूपलाल खै मेरा। हाम्रो हात यस्तो छ होइन, हेर त्यो। फाइनली मस्याङबारीमा आइसक्यो। हेर्नु मस्याङबारी।
हामी छौँ माथिको टुप्पामा छ।
उहाँहरू हुनुहुन्छ माथि घरमा। मस्याङमा झार उखाल्दै
खासेमा।
अहिले उखालिरहेछ हामी चाहिँ
ग्याम न।
मस्याङबारीमा। अब यो मस्याङ उखालेर सकेपछि मात्रै देखाउँछु। अनि मासु लिएर हामी घर जान्छौँ, छुट्टी पनि हुन्छ हाम्रो।
उखालेर ल्याएर चाहिँ अहिले पछि देखाउँछु। अब चाहिँ म हामीले चाहिँ सक्यो होइन।
साथीहरू के छ, म चाहिँ रुख हालेर बसिरहेछ, पानी परेछ, जाडो भएको छ।
कस्तो ठुलो पानी परेर हेर्न सक्नुहुन्छ हजुरहरूले। सबैले प्लास्टिक ओढेर हिँडिरह, म पनि प्लास्टिकभित्रै हो, फोन भिज्छ भनेर प्लास्टिक नै ल्याएको थिएन, फेरि फोन भिज्यो भने त झ्याउ हुन्छ नि त। हेर्नु साथीहरूलाई, पानीले भिजेर बिजोग छ साथीहरू, के गर्नु, मासु दिने मान्छे छाताभित्र। मलाई पनि छोटो यहाँ
ए फुपूलाई वा
पानका स्टाइल हेरे।
ल गएँ ल, बाई बाई।
त्यो गाह्रो जाने नभए।
बाई ल से।
Bye bye.
हामी गएँ ल, अब चाहिँ गएँ। म त फोन खतरा यो लुङ्गी फुकालेर लुङ्गीभित्र उ गरेर राखिसकेँ। केटाहरूलाई हेर्नु यस्तो भइरह, यता हेर्नु अरूलाई देख्न सक्नुहुन्छ हजुरहरूले।
हेर्नु हेर्नु सबैजनालाई राम्रोसँग
खोइ तिमीहरूले प्लास्टिक ल्याएको थिएन भाइहरू?
के के हेर मन लाग्छ सबै हेर।
हँ, तिमीहरूले प्लास्टिक ल्याएको थिएन? ए एकछिन समात त भाइ, यो मासु पुगो मलाई खाइदिएको छु टुप्पा। यहाँ भिज्यो क्या हो क्या पानीले।
ए ए ए ए ए जुम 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 जुम
ल देऊ ल, हामी चाहिँ लाग्यौँ अब घरतिर।
जुम गाइस जुम। यस
सो
बाङ्स बाङ्सको बाङ्स
ओ हेर्नु खेतलाहरूलाई हेर्नु, सबैजनालाई केटाहरू हेर्नु, यस्तो खतरा काम गर्छ हाम्रो गाउँको केटाहरूले।
त्यसले आदेश यार गाइस।
अब पानी झरी झरी नै भन्दैन क्या, पानी झरी नै भन्दैन क्या हाम्रो गाउँको केटाहरूले।
पानी झरी पनि भन्दैन।
तोरा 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 प्लामिसे पुचुन आमा दिले कति वर्ष फी बिना ओ कति वर्ष 7 वर्ष रो
सानो
7 वर्ष रोक्यो ये।
केला बहिनी कति पढाइ बिना 8 का सेरो फेरि।
अनि हो सङ्गीता गुरुङ पनि हो।
हँ सङ्गीता गुरुङ सर्च गरेर हेर्नु होला दाजुभाइहरू।
सङ्गीता गुरुङ बाहेक अरू अरे
अरू सुमुदी तर फतै हेर यस्तो बडा मिठो दियो होला।
लत्त छ सङ्गीता गुरुङ बाहेक
सङ्गीता गुरुङ 194 4।
194।
सङ्गीता गुरुङ 194।
तैम त यार भिडियो चाहिँ ओए छम्मले हिजो बिदिने तमा के कादी तिम्रो एकचोटि तमा त छु त से पाउँदै तिम्रो।
बजाएगा।
अरे प्लास्टिक तपाईँ चाहिँ कादी।
ए फाइनली ठुलो आइज। ए हे
मेरो प्लास्टिक झऱ्यो क्या यहाँ फोन समातेको त। हेर्नु हामी लाग्यौँ, हेर्नु केटाहरूलाई यहाँ हामी यता भाग्नु पर्यो। अब म चाहिँ घर पुगेपछि मात्रै देखाउँछु, किनकि यहाँ पानी ठुलो परिरह, फोन भिज्यो त्यही भएर। म चाहिँ अहिले घर आइसकेँ, पानी परेछ हेर्न सक्नुहुन्छ हजुरहरूले। अघि नै म प्लास्टिक ओढेर आइरहेको थिएँ नि त होइन, अनि त्यो सकिने बेलामा ठ्याक्कै कत्रो ठुलो पानी परेको कि, अनि म मासु लिने बेलामा नि मैले तर त्यो मेरो लुङ्गी फुकालेर अनि त्यसपछि म यसरी समातेर त देखाउन त देखाएँ नि त हजुरहरूलाई। अनि म चाहिँ अहिले घर आइसकेँ। अब जो जसले मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ भ्लग एन्ड गर्छु। बाई बाई साथीहरू, लभ you all.